साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने फेरि एउटा नयाँ कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यो आइपिओ आउने नयाँ कम्पनी कुन हो त? भुजुङ हाइड्रो पावर लिमिटेड हो। साथीहरू, फेरि एउटा नयाँ आइपिओ खुल्ने भएको छ। अब यो आजको भिडियोमा चाहिँ यो भुजुङ हाइड्रो पावर लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको हुनाले अब यसले कति रुपैयाँ बराबरको कति किता आइपिओ निष्कासन गर्नेछ, यो भर्न कति रुपैयाँ चाहिनेछ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने धितोपत्र बोर्डले फेरि एउटा नयाँ कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। र अब नयाँ आइपिओ आउन लागेको कम्पनी कुन हो त? भुजुङ हाइड्रो पावर लिमिटेड हो। साथीहरू, यो भुजुङ हाइड्रो पावर लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यसले पनि आइपिओ निष्कासन गर्नेछ। यो भुजुङ हाइड्रो पावर लिमिटेडले चाहिँ जम्मा 20 करोड रुपैयाँ बराबरको 20 लाख किता आइपिओ सेयर निष्कासन गर्नेछ। यो 20 लाख किता भनेको चाहिँ टोटल हो। वैदेशिकतर्फ स्थानीय कर्मचारी, सामूहिक लगानी कोष, सर्वसाधारण सबैलाई गरेर 20 लाख किता खुल्ने हो। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्न 1000 रुपैयाँ चाहिने हुन्छ। यसको बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेड रहेको छ भने यसरी चाहिँ नेपाल धितोपत्र बोर्डले यो भुजुङ हाइड्रो पावर लिमिटेडलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यो आइपिओ चाहिँ 20 लाख किता खुल्नेछ। मैले जानकारी गराइसकेँ, यो टोटलमा हो, स्थानीयतर्फ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि, त्यसैगरी कर्मचारी, सामूहिक लगानी कोष, सर्वसाधारण सबैलाई गरेर 20 लाख किता हो। यदि यो टोटल 20 लाखलाई नै अहिले नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 2 लाखजनालाई 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ अब यो भुजुङ हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गर्नेछ। यसलाई बोर्डले अनुमति दिइसकेको छ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्नेछ। त्यसपछि दोस्रो चरणमा सर्वसाधारणको लागि यसले आइपिओ निष्कासन गर्नेछ। टोटल 20 लाख किता आइपिओ यसले निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो भुजुङ हाइड्रो पावर लिमिटेडलाई आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डले स्वीकृति दिइसकेको हुनाले यहाँनिर यो कम्पनीले कति रुपैयाँ बराबरको कति किता आइपिओ निष्कासन गर्नेछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।